के छ मनिका, साह्रै थकित भएर हिँडिरहेको छस्, के भयो? टोयलेट गएर आयो कि?
गाडी आउँदैछ। टाउको दुख्यो? के भयो? भित्र सिमेन्ट धेरै मेरो टाउको।
हजुरहरूको गाडी जाँदो रहन्छ हजुर, जाँदो रहन्छ। हामी जान्छ भने दिएकै छैन बाटो।
हामीलाई दिएन नि भन्नुहुन्छ नि।
भनेको छैन। कहाँ भन्नु? भनेको छैन।
टाइट बसेको फाइदा भयो कि भएन?
टाइट त भयो। असाध्यै आनन्द भयो। तपाईँ अहिले जाने, हामी जाने, तपाईँ।
टाइट बसेको मस्कत भरे भरे आउँछ भनेको थिएँ नि मैले। अस्ति चैत्र 20 गते ठुलो असिना पानी पऱ्यो रातभरि। अनि बाटो योभन्दा पनि खराब थियो। त्यहाँदेखि मोरङको गुजरातको बाटो। दुईजना सिट खाली छ, बाइक राख्ने वातावरण म मिलाउँछु, जाउँ हजुर भन्यो। अनि उहाँले एकैचोटि के र के भन्नुभयो भने?
गाइज, यहाँ यस्तो साह्रो हुस्से लागिरहेछ, जाडो। भाउजू चाहिँ चटपटेको खोजीमा हुनुहुन्छ लौरी बोकेर, म नि लौरेर यो रेनकोट बोकेर हिँडिरहेको छु। त्यो हेर्नुहोस्, यस्तो चिसो हुस्से, जाडो छ। मैले टोपी नलिएको अवस्था यो छ। हुस्से लागेर अहिले बेलुका नै भयो, 5 बज्यो, केही देखिएको छैन। यहाँदेखि चाहिँ चढेर माथि फेदीमा गएर बस्छौँ हामी। यहाँदेखि माथि चढाइ सुरु भयो। यहाँ चाउचाउ किनेर खाने भन्दै हुन्छ।
बाँकी मागेको चाउचाउ भोलि।
चिसो छ गाइज, एकदम चिसो छ। न पन्जा ल्याइयो न टोपी। भाइ भाइ जस्तो देखियो त गाइज मलाई। आमामा, यो 5 बजेको हिउँ। लु उकालो चढ्यौँ है हामी। दादा नि आउँदै हुन्छ है। दादाको दह्रो कसरत हुन्छ।
किन? हाम्रो त गइरहेछ त, उठ्छु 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 भन्छ त। मेरो खुट्टा त उठ्छु उठ्छु भन्छ। सबै यस्तो है।
स्वागत छ है। ए भनिसक्यो, हामी आइपुग्यौँ गाइज। केसी लागि।
सबै माथि सबै।
केसी नि नै लागि, मेरो त झोलाले उधै तानेर।
यो चाहिँ बेलुकाको 5 बजेको नजारा हो है गाइज। 5:30को, 5:42 भयो। पानी परेर आधी साह्रो भिजेर यहाँ एकछिन बस्यौँ, गल्यौँ। कत्रो पानी पर्न आँट्यो। हालत हेर्नुहोस्, सबै भिजेको छ।
अब यहाँ हामीलाई कति लाग्छ होला?
इन्द्रेणी यहाँ लागिरहेछ। 6 बजेको घाम यस्तो।
वाउ, हामी यहाँ छौँ नि। यहाँ हेर्नु न, देखाउनु त कस्तो देखिन्छ यता घाम लागेको बेला। वा वा।
हामी यहाँ छौँ है। हिमाल 6 बजे राति घाम लाग्यो, सनसेट यहाँ देख्न सक्नुहुन्छ। अब मैले फोटो खिच्न मन लाग्यो, खिच्दै हिमाल देखेँ। हिमाल देखियो।
पानी परेकै भए पनि हामी यहाँ आउँदा त हिमालले स्वागत गर्नुभयो त।
6 बजे, 6 बजे घाम डुब्ने बेलामा हिमाल देखियो। यति मात्रै उज्यालो। हेलो गाइस, हामी चाहिँ तलबाट 2:30 बजे खाजा खाएर 3 बजे हिँडेको। 3 बजे हिँडेर तलदेखि, तल फेदीदेखि यहाँ माथि यो बस्ने ठाउँसम्म अहिले भर्खर आइपुग्यौँ हामी। 7:30 बजे आइपुगेर हामीले यहाँ 2 नम्बरे होटलमा रुममा ए यस्तो छ है गाइज रुम, ए यत्रै हो रुममा। बल्ल आइपुग्यौँ, रेनकोट खोलेर बल्ल बसिरहेको छौँ। यस्तै छ यतातिर, अरू अरू पनि यस्तै छ। यत्रै छ, सानो सानो छ एक एकवटा कोठा। बल्ल आइपुग्यौँ हामी। सबै लुगा भिजिरहेछ। Hello, good morning everyone. बिहान भइसक्यो। हामी चाहिँ पूजा गर्न 3 बजे उठेर आएको। बिसाउँदै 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 अहिले 6:30 भयो। अब अझै 30-40 मिनट लाग्छ। पानी परिरहेछ। यहाँ छेउमा म तपाईँहरूलाई लाली गुराँस देखाइदिन्छु। त्यो लाली गुराँस झरेको, सबै लाली गुराँस हो यो। यहाँ भाउजू हुनुहुन्छ, यहाँ दादा।
बिहानसम्म मलाई त्यस्तो भइरहेछ, अहिले भाउजूलाई सिकनेस फिल भइरहेछ गाइज। उमाको टुरुला। ल चिसो छ, पन्जा सबै पानीले भिजेर हात ठिरिरहेछ। अझै एउटा आर्मीको चौतारी छ, त्यसपछि त मन्दिर आइपुग्यो अब गाइज। हेलो गाइज, म चाहिँ जाडोले कफ्रिसकेँ। यहाँ दादा हुनुहुन्छ, पन्जाहरू पनि सबै पानीले भिजिसक्यो। म चाहिँ अलिकति भिडियो बनाउँदैछु, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ तलबाट आएको हुस्से माथि छ यहाँ अझै। जाडो गाइज, कस्तो देखियो मलाई चाहिँ। जाडो छ। अब हिँड्ने हो हामी, अब आधी घन्टा मात्रै छ अरे। यति हरियो मात्रै यहाँदेखि मन्दिर छ, पहिलो घन्टी अब यहाँ छ। लाली गुराँस। यस्तो छ, हामी अझैसम्म पुगिसकेका छैनौँ माथि। सबै आँखाहरू सुन्निसक्यो गाइज।
मेरो पनि देखाइदिनु त एउटा, देखाउ न यार मलाई नि यार। त्यो
भाउजू पनि यहाँ बनाउँदै हुन्छ।
सुन्यो नि त अनि मेरो भिडियोमा के खिचिदिनु।
उहाँ पुगेर देखाउँछु गाइज, पानी पर्दैछ। यहाँ चाहिँ छ मैलो घन्टी। यसरी बजाउँछ। जाडो छ, भाउजूहरू नगुस्याउनु, बनाउँदैछु। ल गाइज, गाइज मात्रै भन्नु आउँछ, एकदमै धेरै जाडो छ। यहाँ पछाडिको लाली गुराँस छ, रातो खालको लाली गुराँस। यहाँ छ पिङ्क कलरको। एकदमै धेरै जाडो छ, पानी परेर भर्खर रोक्यो गाइज। बाटो चाहिँ पुरै उकालो छ। पर छ।
1000 मिटर भयो त 1 किलोमिटर भयो, 1 किलोमिटरलाई 1 घन्टा लाग्छ अझै। आयो।
ओइ, पठाउ चाहिएमा आयो हजुर, हजुर।
अझै ऊ माथि अरे गाइज, उहाँ माथि अरे। अझै एक घन्टा कि आधी घन्टा लाग्छ भन्नुभएको छ। आम्मा, उहाँ माथि आइपुग्यो होला भनेको त उ त। ए, बल्ल यति नजिक आइपुग्यौँ गाइज। यहाँदेखि घन्टी बजाउँदै बजाउँदै छ। ए अन्तिम अब हामी कति बजी आइपुग्यौँ भने 9:01 भयो, 9:10-15मा त आइपुग्छौँ। यहाँदेखि घन्टी छ, बजाइदिइहालौँ न। ल।
यहाँदेखि माथिसम्म लगभग घन्टी नै घन्टी छ। फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ। यहाँदेखि सक्यो सिँढी अब।
सिँढी सकियो अब।
ल मलाई त कस्तो देखियो, कस्तो कस्तो देखियो, चिजले होला।
खै हेरौँ। आम्मामा,
अघिसम्म हिउँ पर्दै थियो, भेटाउन पाइनौँ,
हिउँ नि पर्छ त, अनि यति छिटो बिलाएर हिउँ
बिलायो। यहाँदेखि अन्तिम यति नै हो।
भोक लाग्यो भन्न नमिल्ने। मन्दिरको सिँढीहरू
मलाई अघिदेखि थियो, यहाँदेखि सुरु भयो, यति नै हो।
बोकिदिउँ न म राख।
साथी।
भने त्यो हालेको जहाँ भने भगवान्कोमा हालिदिउँ न।
आहा, रमाइलो घमाइलो। के अरे नानीहरू उभिरहेको
यहाँ हाल्यो,
हेलो गाइज, अघि चाहिँ हिउँ परिरहेको थियो, अहिले चाहिँ पानी परिरहेको छ। अघिसम्म हिउँ परिरहेको थियो, मैले देख्न पाएँ। यहाँबाट चाहिँ छानेर प्रसादहरू लान पाइन्छ, भगवान्को चिनो। आजलाई यति नै। बाई।
छेक्यो छेक्यो देउराली डाँडा।